वेस्टमिन्स्टर पार्लियामेन्ट्री मोडलमा छौँ, जहाँ चाहिँ Prime Minister is the head of the Council of Minister। Prime मिनिस्टरले के गर्नुहुन्छ भनेदेखि राष्ट्रपतिलाई चाहिँ मलाई यो यो मन्त्रीहरू चाहिन्छ भनेर सिफारिस गर्नुहुन्छ, राष्ट्रपतिले चाहिँ त्यसरी अपोइन्ट गर्ने व्यवस्था पनि छ। अब क्याबिनेटले कसरी काम गर्छ भन्दा प्राइम मिनिस्टरले एउटा चाहिँ आफ्नो पावर डेलिगेट पनि गर्नुहुन्छ, अर्को कुरा चाहिँ कलेक्टिभ रेस्पोन्सिबिलिटी हो भनेर काम पनि गरिराखेको हुन्छ। प्राइम मिनिस्टर चाहिँ अब हेड अफ गभर्मेन्ट भएको कारणले एन्टायर स्टेटमा के हुन्छ, कसरी लैजाने, कसरी सेक्युरिटी मेन्टेन गर्नेदेखि लिएर डे टु डे एक्टिभिटिजमा के हो त सरकारले गर्न खोजेको, यो सबै कुरालाई निर्देशित गर्ने भनेको प्राइम मिनिस्टरले नै हो। र नेपालको संविधानमा जुन खालको व्यवस्थाहरू राखिएको छ, नेपालको सन्दर्भमा हामीले संविधान भनौँ, शासन व्यवस्था भनौँ अथवा व्यवहारिक पाटो भनौँ, यो सबै कुरा हेर्दाखेरि चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत नै राष्ट्रिय अनुसन्धान विभाग रहँदाखेरि हामीले पक्ष विपक्ष नभइकन हेर्दाखेरि प्रधानमन्त्री कार्यालय अन्तर्गत नै यो हुँदाखेरि उपयुक्त हुन्छ भन्ने हाम्रो धारणा हो। यसमा चाहिँ जस्तो गृह मन्त्रालयले नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका सुरक्षा संयन्त्र जसले आन्तरिक सुरक्षाका पाटोमा काम गर्छ, day to day law and order maintain गर्नको लागि काम गर्छ, अपराध अनुसन्धान लगायतका विषयहरूमा काम गर्छ, यो इन्टरनल डाइनामिक्सहरूमा, इन्टरनल सेक्युरिटीको बारेमा जुन संस्थाले काम गर्छ त्यो संस्था गृह मन्त्रालय हो। तर इन्टेलिजेन्स चाहिँ यो regular day to day law and order भन्दा त अबभको विषय हो नि त, त्यो त त्योभन्दा माथिको विषय हो। इन्टेलिजेन्स भनेको जहिले पनि सूचना सङ्कलन गरेर ती सूचनाहरूबाट आएका विषयवस्तुहरूलाई एनालाइसिस गरेर भोलिका दिनमा के रणनीति लिने लगायतका कुराहरू गर्नुपर्ने कुराहरू हुन्छ। अब गृह अन्तर्गत नै राख्नुपर्छ भन्ने जुन एउटा चाहिँ यहाँ तर्कहरू आएको छ, त्यही नै हुनुपर्छ भन्ने अझै कन्भिन्सिङ कारणहरू चाहिँ यहाँ प्रस्तुत भयो जस्तो मलाई महसुस भएन। अब तर्क फेरि सबैको तर्क सबैले मान्नुपर्छ भन्ने पनि छैन, तर गृहमै हुनुपर्छ भन्ने खालको एकदम कन्भिन्सिङ तर्क चाहिँ के हो त भन्ने कुराहरू खास यहाँ प्रस्तुत भयो जस्तो चाहिँ महसुस भएको छैन। जस्तो अब गृह अन्तर्गत धेरै विषयवस्तुहरू आइरहँदाखेरि चाहिँ प्राइम मिनिस्टरको त अब नेसनल सेक्युरिटीदेखि लिएर फरेन पोलिसी कोअर्डिनेसनदेखि लिएर इन्टरनेसनल सिनारीमा पनि हेर्नु पऱ्यो, यो सबै विषयवस्तुहरू त प्राइम मिनिस्टरले नै हेर्ने हो। प्राइम मिनिस्टर चाहिँ हेड अफ the government भएको कारणले गर्दा इन्टेलिजेन्सले जुन whole of the state, whole of the गभर्मेन्टको जुन इन्फर्मेसन छ, जुन चाहिँ पर्टिकुलर एउटा मिनिस्टरलाई दिने, एउटा फङ्सनल मिनिस्टरलाई दिने भन्दा प्राइम मिनिस्टरलाई नै दिने कार्य गर्दाखेरि चाहिँ राम्रो हुन्छ। इन्टेलिजेन्सको इन्फर्मेसन एउटा मिनिस्ट्रीमा गएर त्यहाँबाट प्राइम मिनिस्टरलाई पास हुन्छ भनेको होइन, भइराखेको हुन्छ नि त, इन्फर्मेसन त ग्याप हुन्छ, चाहिँ सिधै प्रधानमन्त्रीकोमा जाने व्यवस्था हुँदाखेरि राम्रो हुन्छ भन्ने कुराहरू हो। र अब अर्को कुरा चाहिँ के छ भने इन्टेलिजेन्सले स्वयं पुलिसिङको बारेमा, स्वयं इमिग्रेसनको बारेमा, यो लगायतको जति पनि हामीले संरचनाको कुरा गरिरहेको छौँ, whole of the government, whole of the स्टेटको इन्फर्मेसनहरू कलेक्ट गर्ने इन्स्टिट्युसन हो इन्टेलिजेन्स चाहिँ। अनि गृह मन्त्रालयमा हामीले जे कुरा गरेका छौँ, हाम्रै गृह मन्त्रालय अन्तर्गत भएका कति विषयवस्तुमा त त्यहाँ पनि त अनुसन्धान गर्नुपर्ने विषयहरू आउन सक्छन्। त्यस कारणले चाहिँ इन्टेलिजेन्सलाई अलिकति प्रधानमन्त्रीकै मातहत रहँदाखेरि चाहिँ यो ब्यालेन्स पनि हुन्छ, सिधा सूचना पनि पुग्छ र प्रधानमन्त्री नै आफै स्वयं राज्यको समग्र सुरक्षा व्यवस्थाको, राज्यको समग्र हितको विषय हेर्ने मान्छे भएको कारणले गर्दाखेरि यो शक्ति सन्तुलन कायम गर्नको लागि इन्स्टिट्युसनहरूलाई पनि ठिक ठाउँमा राख्नको लागि चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत नै राष्ट्रिय अनुसन्धान विभाग हुँदाखेरि राम्रो हुन्छ भन्ने कुराहरू हो। अब अर्को चाहिँ होम मिनिस्ट्रीको च्यालेन्जेसहरू पनि छ होइन। जस्तो तपाईँहरूलाई अब रिसेन्ट घटना भन्छु, अब डे टु डे पोलिटिकल डिमान्ड्सहरू एकदमै धेरै हुन्छ गृह मन्त्रालयको। भर्खरै रिसेन्ट इन्सिडेन्ट जुन चाहिँ सुनसरीमा भएको घटना छ, जसमा गृहमन्त्रीज्यू 3-4 दिन चाहिँ गृहमन्त्रीज्यू र उहाँको अन्तर्गत रहेको सुरक्षा संयन्त्र मजाले सुत्न पनि पाएको छैन, निदाउन पनि पाएको छैन। जति बेला पनि हामी कोअर्डिनेसनमा थियौँ, रातको जति नै बजे भए पनि कस्तो खालको स्थिति थियो भने फिल्डमा खटिरहनु भएको स्थिति थियो, त्यो तपाईँ हामी सबैले देखिरहेकै थियौँ। अब यस्तो हाई पोलिटिकल इन्गेजमेन्ट डिमान्ड गर्ने इन्स्टिट्युसनलाई इन्टेलिजेन्स पनि जिम्मा दिने हुँदा फिल्डमा भइरहेको मान्छेलाई इन्टेलिजेन्स पनि दिने अनि अरू कामहरू पनि गर्नुपर्ने हुँदाखेरि ब्यालेन्स होला कि नहोला त यो पाटो पनि हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले पछिल्लो समय जुन किसिमको गृहमन्त्रीज्यूले इन्गेजमेन्ट देखाउनु भएको छ, जुन किसिमको जनताको हितमा फिल्डमै आफै खटिएर काम गर्ने उहाँको जुन शैली देखिएको छ, यो चाहिँ एकदमै धेरै हामीले अप्रिसिएसन गर्नुपर्ने खालको उहाँको इन्गेजमेन्ट छ। र अब उहाँ त्यसरी फिल्डमा भइरहँदाखेरि इन्टेलिजेन्सको पनि इन्फर्मेसन उहाँले नै लिने हुँदाखेरि कतिपय त्यहाँ चाहिँ ग्याप हुनसक्छ। त्यस कारणले पनि इन्टेलिजेन्सलाई चाहिँ हेडलाई नै, हेड अफ the गभर्मेन्टलाई नै दिँदाखेरि चाहिँ राम्रो हुन्छ, बेस्ट अप्सन हो भन्ने मलाई चाहिँ लाग्दछ। अर्को संसारभरि डिबेट छ, यो चाहिँ फोन ट्यापिङ इन्टरसेप्सन गुड हो कि ब्याड हो भनेर मैले अस्ति नै पार्लियामेन्टमा पनि भनेको थिएँ। यसको औचित्य, कारण, उद्देश्य, यी सबै कुराहरूले चाहिँ यो गुड हो कि ब्याड हो भन्ने कुरा चाहिँ पुष्टि हुने हो होइन। अब अलिकति अब सिरियस अर्गनाइज क्राइमहरू, थ्रेटहरूको कुराहरू छ भनेदेखि त स्टेटले गर्नै पर्यो नि, इन्टरसेप्सन गर्नै पर्यो नि, फोन ट्यापिङ गर्नै पर्यो नि। अब जहिले पनि स्टेटको सेक्युरिटीलाई चाहिँ केन्द्रमा राखेर काम गर्नुपर्ने भएको कारणले उद्देश्य, औचित्य, कारण हेरिकन स्टेटले गर्छ भन्ने कुरा पनि म यहाँ राख्छु। अब इन्टरसेप्सन भनेको चाहिँ फेरि यो not an regular power, यो चाहिँ कहिले कहिले अपवादको रूपमा मात्रै प्रयोग गर्ने टुल्स भएको कारणले गर्दाखेरि र आवश्यकताको आधारमा प्रयोग गर्ने टुल्स भएको कारणले गर्दाखेरि त्यसमा आत्तिनु पनि पर्दैन भन्ने मलाई लाग्दछ। अब अब्युज हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ कन्सर्न हुनुपर्छ। त्यही भएर पावर मिसयुज हुनसक्छ कि भन्ने सोचेर पार्लियामेन्टले चाहिँ नि आन्सरेबल गराउनको लागि प्रयत्न गरिरहने हो। गभर्मेन्ट अकाउन्टेबल हुनुपर्छ, आन्सरेबल हुनुपर्छ। यो ब्यालेन्समा रह्यो भनेदेखि यो चाहिँ समस्या हो जस्तो मलाई लाग्दैन। किनभनेदेखि अब democratic state protects both national security and citizens fundamental rights भन्छन् होइन। त्यस कारणले गर्दा सिटिजनको राइट पनि इक्वल्ली प्रोटेक्टेड हुनु पऱ्यो, नेसनल सेक्युरिटी पनि मेन्टेन भइरहनु पऱ्यो। यो कोणबाट हेर्दाखेरि चाहिँ हाम्रो इन्टेलिजेन्स हेड अफ the गभर्मेन्टको हातमा हुँदाखेरि बढी सुरक्षित हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। र अन्तिममा जाँदा जाँदै एउटै पार्टीको हुँदा पनि अलि पोलिटिकल खालको कमेन्ट हो, तैपनि यसमा मलाई अब थोरै राय राख्छु। एउटै पार्टीको हुँदा पनि गृहमन्त्रीलाई किन अविश्वास गरे जस्तो गृहमा हुँदा के हुन्छ भन्ने खालको कुरा गरियो। यो चाहिँ नि अब मैले अघि पनि भने, प्राइम मिनिस्टर चाहिँ हेड अफ the government हो, अनि क्याबिनेटले चाहिँ प्राइम मिनिस्टरको कन्फिडेन्समा काम गर्ने हो, पोलिटिकल कन्फिडेन्समा काम गर्ने हो। यो विश्वास अविश्वासको भन्दा पनि जनताको विश्वास चाहिँ प्रधान विषय हो। अनि मन्त्री र प्रधानमन्त्री चाहिँ जनताको विश्वासलाई कायम राख्नको लागि काम गर्ने हो। प्रधानमन्त्री चाहिँ व्यक्ति मात्रै होइन, संस्था पनि हो। प्रधानमन्त्री आज हामीले हेर्दै गर्दाखेरि बालेन्द्र शाह प्रधानमन्त्री, सम्मानीय प्रधानमन्त्री हुनुहुन्छ, भोलि त जोही पनि प्रधानमन्त्री हुन सक्ने हो नि त। त्यही भएर अहिले प्रधानमन्त्रीलाई चाहिँ हामीले व्यक्तिका रूपमा नहेरौँ, इन्स्टिट्युसनको रूपमा हेरौँ, जसले चाहिँ whole of the government, whole of the स्टेटलाई नै प्रोटेक्सन गर्नुहुन्छ, कता जाने भन्ने कुरा उहाँले निर्देशित गर्नुहुन्छ। त्यस कारणले विश्वास अविश्वास होइन, जुन व्यवहारिक छ, जुन स्टेटको हितमा छ, जुन नेसनल सेक्युरिटीको हितमा छ, जुन जनताको पक्षमा छ, त्यही काम हामीले गर्नुपर्छ। मैले यति धेरै आधार कारणहरू भने। हिजोको दिनमा विगतका अभ्यासहरू पनि कहिले गृह मन्त्रालय अन्तर्गत, कहिले प्रधानमन्त्री कार्यालय अन्तर्गत भयो, यो किन सारी राख्या भन्ने तर्क आफैमा हिजोका अभ्यासहरूलाई चाहिँ हामीले तौलिने आधार कारणहरू होला, त्यसका बारेमा छलफल गर्दै गरौँला। तर मलाई लाग्छ हिजो पनि व्यवहारिक पक्ष के हो ठिक हुन्छ भन्ने कुराहरू हेरेरै भएको हो भन्ने लाग्दछ। त्यस कारणले अब हिजो के कसरी भयो भन्ने आफ्नो पाटो, तर आजको गभर्मेन्ट कहाँ पोजिसनिङ लिन्छ भनेदेखि इन्टेलिजेन्स भनेको चाहिँ नि regular day to day law and order maintain गर्ने कुराभन्दा धेरै माथिको विषय भएको कारणले गर्दा त्यो सूचना प्रधानमन्त्रीसँग प्रत्यक्ष रूपमा हुनुपर्छ। त्यस कारणले पनि प्रधानमन्त्री कार्यालय अन्तर्गत नै राखिनुपर्छ भन्ने हाम्रो कुरा हो। यसमा यहाँहरूले जुन संशोधनहरू राख्नुभएको छ यसलाई चाहिँ नै पक्ष विपक्ष भएर नहेरिकन प्राविधिक विषयले सरकारले हेरेको र त्यसमा चाहिँ सरकारको धारणा पनि यसरी राखेको कुरा म निवेदन गर्न चाहन्छु। सभापतिज्यूलाई समयको लागि धन्यवाद छ।
धन्यवाद मान्य मन्त्रीज्यू। मान्य सदस्यहरू, सृजनात्मक बहस गर्नुभयो। राय सबैभन्दा महत्त्वपूर्ण बहसमा बहस केन्द्रित चाहिँ राष्ट्रिय अनुसन्धान विभागलाई क्षमता अभिवृद्धिका कुराहरू, यसको कार्यक्षमता बढाउने कुराहरू, राष्ट्र हितको लागि गुप्तचर निकायको प्रभावकारिता बढाउने सन्दर्भका विषयहरू पनि व्यापक रूपमा उठे। मान्य मन्त्रीज्यूले सबै ध्यानपूर्वक सुन्नु भएकै छ। अब म मान्य सदस्यहरूलाई यो प्रस्तुत रूपमै पारित गर्ने कि संशोधनसहित पारित गर्ने, मान्यज्यूहरूलाई नै तर्क राख्न, तर्क यथेष्ट राख्नु भएको छ। मन्त्रीज्यूले स्पष्ट पार्नु भएको छ सरकारको तर्फबाट यसको आवश्यकता, यसको औचित्यका विषयहरूमा पनि सरकारको तर्फबाट पनि सुनिहाल्ने धारणाहरू प्रस्तुत रूपमै पारित गरौँ अथवा संशोधनसहित पारित गरौँ, यो विषय म अगाडि बढाउन चाहन्छु।
सभापतिज्यू, मैले थोरै राख्छु।
हस्,
सभापतिज्यू, माननीय मन्त्रीज्यूले कन्भिन्सिङ लजिक पनि पाइएन भन्नुभयो। म माननीय मन्त्रीज्यूको लामै उहाँले स्पष्टीकरण दिनुभयो, म त्यसबाट नि कन्भिन्स हुन सकेको छैन। त्यसमा मैले गभर्मेन्टको राम्रो सुझबुझका साथ यो ल्याएको मैले बुझेकै छैन, म त्यसमा कन्भिन्स छैन। विगतमा एउटा समयमा कुनै सरकारले गल्ती गरिदिएकोले त्यो त्यहाँ आयो, त्यसैलाई आधार बनाएर यसलाई पावर सेन्ट्रलाइजै गर्न खोजेको कुरा म स्पष्ट छु। यो रेकर्डेड अभिव्यक्ति हो र यो हाम्रो नामैले पनि राष्ट्रिय अनुसन्धान विभाग विशेष सेवा ऐन अन्तर्गत बनेको संस्था भनेको राष्ट्रिय अनुसन्धान विभाग हो मन्त्रीज्यू, यो अन्तर्राष्ट्रिय अथवा अन्य कुनै होइन। जति लजिक गरे पनि त्यसको पुष्टि हुँदैन। त्यसकारणले म कन्भिन्स छैन। प्रधानमन्त्री हेड अफ the state अथवा head of the ministry of council of minister हुनुको अर्थ राष्ट्रिय अनुसन्धान विभागको प्रमुख हुनु मात्रै होइन भन्ने कुरा पनि म सभापतिज्यू मार्फत सरकारलाई निवेदन गर्न चाहन्छु। यहाँ प्रहरी सेना त स्वतन्त्र एउटा मन्त्रालय अन्तर्गत रहेका छन् र जसले राज्यको मेरुदण्डको रूपमा काम गर्छन् भने राष्ट्रिय अनुसन्धान विभागले प्रत्येक दिन बेलुका प्रधानमन्त्रीलाई रिपोर्ट पेश गर्छ। मेरो सूचना जहाँसम्म छ, एक प्रति गृह मन्त्रालय मार्फत प्रधानमन्त्री कार्यालयमा जान्छ, सूचना जाँदैन भन्ने कुरा पनि यो गलत कुरा पनि सरकारबाट आउनु हुँदैन भन्ने कुरा राख्दै म आफ्नो संशोधन कायम राख्दै यो संशोधन स्वीकार्ने र नस्वीकारेको अवस्थामा पनि मतदानबाट अगाडि जानलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू के छ?
मान्य सभापतिज्यू, यसमा धेरै दृष्टिकोणबाट धेरै कोणबाट छलफल भयो। अब यसमा अहिले सामान्य प्रधानमन्त्रीज्यूले आफ्नो मातहतमा ल्याएर यसलाई सशक्त बनाउने जुन धारणा र विचार राख्नु भएको छ, यसलाई एकपटक अवसरको रूपमा हामीले दिनुपर्छ र अहिले प्रधानमन्त्री कार्यालयमा ल्याउँदाखेरि यो पनि बनिने एउटा अवसर पाउँछ भन्ने मलाई विश्वास लाग्छ। हामी चाहिँ त्यो पक्षमा अहिलेको जुन संशोधन भएर आएको छ प्रधानमन्त्री कार्यालयमा राष्ट्रिय अनुसन्धानलाई लाने कुरा, त्यसलाई चाहिँ हामी समर्थन गर्छौँ। धन्यवाद।
मान्य सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरू,
प्रस्ताव संशोधनको कुरा कि प्रस्तावको कुरा?
संशोधन प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हात उठाइदिनु।
संशोधन प्रस्तावको त हो नि सुरु संशोधन प्रस्ताव, संशोधन प्रस्ताव प्रस्तुत रूपमै उठाउनु त सबैले उठाउनु पर्छ नि,
संशोधन प्रस्ताव होइन त, पहिले प्रस्ताव मात्रै आएको थियो नि त, पछि मात्रै संशोधन आयो नि त।
काउन्ट गर्नु पर्यो, काउन्ट गर्नु पर्यो। संशोधन प्रस्तावमा आउँछ नि, भोटिङ हुने त्यसमा आउँछ। के हो भोटिङ हुने संशोधन प्रस्तावमा सिकाउने के थाहा हो ल भन्नु न।
नसिकाउनु मान्यज्यू,
भोटिङ हुने चाहिँ के भन्छ कि संशोधनै आएको छैन, भोटिङै हुँदैन।
पास भइसक्यो तपाईँको?
पास भयो नि त नियमअनुसार त।
भयो त। नियमअनुसार पास पास भयो।
तपाईँहरूले खिच्नु भएको छैन होइन?
संशोधन भने बेला उठाएको छैन, तपाईँले संशोधन हाले होला नि त।
बिचमै मैले टुङ्ग्याइसकेको थिइनँ।
संशोधनै प्रस्ताव हो यो, अरू त के हो?
अनि
मान्य सदस्यहरू,
एक नम्बर एक नम्बर
संशोधन पनि तिनवटा छ, तिनवटा छ यो
प्रस्ताव भनेपछि अब
तिनवटा छ संशोधन।
प्रस्ताव।
मैले क्रमशः संशोधनकर्ता मान्यज्यूहरूको प्रस्तावको पक्ष
फलानाको भनिदिउँ न, फलानाको संशोधन।
र विपक्षमा मान्य सदस्यले भोटिङमै भन्नुभयो भएर त्यो पक्ष र विपक्षमा मैले पक्षमा रहने मान्य सदस्य र विपक्षमा रहने
सहमतिमा नहुँदा त भोटिङमा जानु पऱ्यो, सहमतिमा भए त भइहाल्यो।
नाम मैले लिएर म क्रमशः गरेँ। मान्य सुशील खड्का उपदफा 2 को सट्टा ध्याय उपदफा 2 राख्नुपर्ने, 2 यो ऐन प्रमाणीकरण भएको 31औं दिनदेखि प्रारम्भ हुनेछ भन्ने उहाँको संशोधन प्रस्ताव थियो। यसको पक्षमा हुने मान्य सदस्यहरूले हात उठाइदिनु होला। यसको विपक्षमा हुने मान्य सदस्यहरूले यस पश्चात हात उठाइदिनु होला। त्यसरी चाहिँ भन्नु पर्यो।
विपक्ष,
जस्तो पक्षमा अहिले उठेन नि त, उठेन।
अब विपक्ष उठाउने बेला भयो,
होइन, यो चाहिँ संशोधन चाहिँ के भन्छ
पालेछ भनिदिनु पऱ्यो सभापतिज्यू, पालेछ भन्नु पऱ्यो।
पालैसम्म।
यसको संशोधनको विपक्षमा भनेर पक्षमा भन्नु,
अब यसको विपक्षमा हुने मान्य सदस्यहरूले
त्यो हामीले परेन, त्यसमा परेन।
विपक्षमा नि उठाउन सर, विपक्षमा नि उठाइदिनु
मान्य सदस्य सुशील खड्काले राख्नुभएको संशोधन प्रस्ताव बहुमतले
उठाइदियो भयो नि त माथि।
अस्वीकृत।
अस्वीकृत भएको घोषणा गर्दछु। त्यसै गरी मान्य सदस्य गणेश बहादुर विश्वकर्माले संशोधन प्रस्ताव राख्नु भएको थियो। मूल ऐन दफा 4 मा ध्यायको उपदफा 1 राख्नुपर्ने भन्ने थियो।
संशोधन
एक सेवा सम्बन्धी कार्य सञ्चालन गर्न नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय अनुसन्धान विभागको स्थापना हुनेछ भन्ने प्रस्ताव थियो।
मैले पाउनु पनि भयो।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हात उठाइदिनु होला।
हुन्छ हुन्छ है, हुन्छ।
यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरू उठाइदिनु होला। यो प्रस्ताव बहुमतले अस्वीकृति भएको घोषणा गर्दछु।
सधैँ बहुमत हुन्छ।
त्यसै गरी मान्य सदस्य युवराज दुलालले दफा 2 को सट्टा न्यायको व्यवस्था राख्नुपर्ने भनेर संशोधन प्रस्ताव पेश गर्नुभएको थियो। नेपाल विशेष सेवा ऐन 2042 को दफा 4(1 मा रहेका सेवा सम्बन्धी कार्य सञ्चालन गर्न भन्ने शब्दको पछाडि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भन्ने शब्द हटाई गृह मन्त्रालय भन्ने शब्द राख्नुपर्ने भन्ने उहाँको संशोधन प्रस्ताव थियो। यस संशोधन प्रस्तावको पक्षमा रहने मान्य सदस्यहरूले हात उठाइदिनु होला।
हुन्छ।
यो प्रस्तावको विपक्षमा रहने मान्य सदस्यहरूले हात उठाइदिनु होला। मतदानको आग्रह गर्नुभएको थियो, मान्य सदस्यज्यूलाई म धन्यवाद दिन चाहन्छु। उक्त प्रस्तुत रूपमै पारित भएको, बहुमतले पारित भएको घोषणा गर्दछु।
विजयमा जिते पनि उसमा हार्नु हुन्छ, पछि तथ्यमा हार्नु हुन्छ, विजयमा जिते हुन्छ।
तथ्यमा चाहिँ के अरे चुनावमा नि हारिएन।
पछि।
कहाँबाट?
अब म मान्य मन्त्रीज्यू, समितिका मान्य संशोधनकर्ता मान्यज्यूहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र कानुन न्याय तथा सङ्घीय मामिला मन्त्रालय का सचिवज्यूहरू रहँदैमा।